उपस्थित रहनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू र मिडियाकर्मी साथीहरू, विशेष गरिकन म परमेश्वरलाई धन्यवाद भन्दछु। र सर्वप्रथमता यो वचन मासिक पत्रिकाले 50औं अङ्क पार गरेकोमा यसका सम्पूर्ण टिम र परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन आजको यो शुभ अवसर पादरी गङ्गा प्रसादज्यूको जुन एउटा स्मृतिको एउटा चाहिँ दिनमा अवसरमा पारेर जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरिकन नेपालको क्रिस्चियन इतिहासलाई हेर्दाखेरि थुप्रै खालका हाम्रा अग्रजहरू र थुप्रै इतिहास र योगदान लुकेका छन् र यस्ता विषयमा अझै अध्ययन अनुसन्धान गरेर त्यस्ता कुराहरूको खोजी गरेर बाहिर ल्याउनु अत्यन्तै एउटा सराहनीय छ। र विशेष गरिकन यो वचन मासिक पत्रिकाको टिमलाई म धन्यवाद भन्न चाहन्छु। र पादरी गङ्गा प्रसादज्यूकै कुरा गर्दाखेरि मलाई लाग्छ आज देशमा लोकतन्त्र छ, धर्मनिरपेक्षता छ, तैपनि प्रभुको काम गर्न यति गाह्रो डरलाग्दो छ। र मैले उहाँको इतिहासलाई पढ्दै जाँदा मेरो आङ जिरिङ्ग गरेको थियो। अचम्म तरिकाले म गङ्गाप्रसादज्यूले नै केही गर्नुभयो भन्दिनँ, गङ्गाप्रसादज्यूलाई परमेश्वरले प्रयोग गर्नुभएको हामी पाउँदछौँ। किनभने गङ्गाप्रसादसँग परमेश्वर हुनुहुन्थ्यो। त्यो एउटा तपाईँको चाहिँ साँच्चै भन्नुपर्दाखेरि एउटा क्रिस्चियन भनेपछि नामै सुन्न नचाहने, बाइबल हातमा बोक्नै देख्नै नचाहनेहरूको बिचमा त्यति ठुलो प्रभुको काम गर्न परमेश्वरले प्रयोग गर्नुभएकोलाई म धन्यवाद भन्दछु। र विशेष गरिकन मलाई दुःख लाग्छ त्यस्ता गङ्गाप्रसाद पादरीज्यू जस्ताको योगदानलाई आज नेपाली क्रिस्चियन समुदायले सम्मान गर्नुपर्दछ। आज हामी कोठाभित्र मात्रै बसेका छौँ। म त भन्छु अझै उहाँको योगदानलाई राज्यले कदर गर्नुपर्दछ। राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म त भन्छु यो उहाँको योगदानलाई यो हुलाकको टिकटमा चाहिँ गङ्गाप्रसाद पादरीको यो फोटो राख्नलाई हामी चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले हामी पहल गर्छौँ। यसको श्रेय चाहिँ वचन मासिक पत्रिकालाई जानेछ। त्यसै गरिकन थुप्रै कुराहरू मैले सुरु सुरुमा पत्रकारिता गर्दाखेरि मलाई त खत्तमै भइस, अनि किन म खत्तम भएँ भनेको, अब तँलाई कसै क्रिस्चियन जगतले पत्याउँदैन, कहाँ पत्रकारितामा लाग्या भन्नुभयो। मैले भने मलाई अरूले पत्याउनको लागि होइन, मेरो इच्छा यही हो। तर त्यतिखेर गङ्गाप्रसाद पादरीको योगदानलाई यसरी बेला बेलामा चर्चा गरिदिएको भए, ती गुरुबालाई यो कुरो थाहा भइदिएको भए धन्यवाद सिबी भन्नुहुन्थ्यो होला, तर बिचरा थाहा रहन्छ उहाँलाई। र मैले तपाईँहरूको बिचमा जोड्न खोजेको कुरो के हो भन्दाखेरि यो त्यो बेलाको इतिहासलाई जोडेर नेपाली क्रिस्चियन समुदायले पत्रकारिता पनि एउटा परमेश्वरको महिमा गर्ने पाटो हो भन्ने कुरा बुझिदिएको भएदेखि क्रिस्चियन जगत अझ मूलधारमा आउँथ्यो र राज्यले हामीलाई यति उपेक्षा गर्दैन थियो। मैले नयाँ संविधान क्रिस्चियन सुझाव समितिको महासचिव भए लगत्तै मैले क्रिस्चियन इतिहासलाई खोजेँ र लुकेका योगदानहरूलाई चाहिँ हामी अगाडि बढाउँ भनेर मैले कुरा राखेँ। तर क्रिस्चियन जगतलाई किन मन नपर्या हो, क्रिस्चियन जगतलाई अर्काको प्रशंसा गरे सुन्नै निद्रा लाग्छ। क्रिस्चियन जगतमा कस्ता खालका मात्रै व्यक्ति हुँदो रहेछौँ हामी भनेदेखि आफ्नै प्रशंसा गरिदियो भने 24 घन्टा भने नि उभिएर बस्न सक्ने, अर्काको इतिहास र प्रशंसा सुन्यो कि निद्रा लागिहाल्ने। अनि चासो दिनु भएन। म बिहान बिहान धेरैवटा अगुवाका पुगेँ, म चुप लागेर बसेँ। मैले यो किन प्रसङ्ग जोड्दैछु भनेदेखि आज नेपालमा क्रिस्चियन जगत पछाडि पर्नुको कारण पनि एउटा इतिहास कालखण्डको चाहिँ गङ्गाप्रसाद पादरी जस्ता व्यक्तित्वलाई हामीले सराहना गर्न नसक्नु हो। र अब हामीले गर्नु पर्दछ, हामी सबैजनाले गङ्गाप्रसाद पादरीको योगदानलाई, उहाँको भूमिकालाई क्रिस्चियन समुदाय लगायतका अब राज्यले पनि सम्मान गर्नुपर्दछ भनेर हामी आवाज उठाउँछौँ। म अलिकति कुरा जोड्न चाहन्छु यो पत्रिकाको। यो पत्रकारिता भनेपछि यस्तो एउटा क्षेत्र हो कि मलाई 50 अङ्क पुग्यो भन्दा आङ जिरिङ्ग भयो। मैले धेरै पत्रकारिता गरेको मान्छे। पत्रकारिताको पाटो कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि डाक्टरले यसो छोइदिया चाहिँ फी हुने, वकिलले भेटेर यसो दुईटा अक्षर लेखिदिया चाहिँ फी हुने, पत्रकारले लेखेर छापिदिया चाहिँ सहयोग हुन्छ कसैले दियो भने। ठ्याक्कै उल्टो छ। पत्रकारिताको लागि कसैले तपाईँको चाहिँ 5000 दियो भने मैले सहयोग गरेँ, त्यो जिन्दगी त्यो पत्रकार चाहिँ 5000 दिनेको दास बन्नुपर्छ। तर वकिललाई 5000 दियो भने चाहिँ उसले फी लिएको हुन्छ, पहिले फी काट, टिकट काट अनि आऊ भन्छ। हेर्नुहोस् है, यो पत्रकारिता भनेको उल्टो जात रहेछ क्या यो, तर नगरी पनि नहुने रहेछ। र म विशेष गरिकन वचन मासिक पत्रिका परिवारलाई, विकास थापाज्यूलाई म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो पत्रिकाको नामै वचन जोडिएको किनभने परमेश्वरको यहाँ विशेष हात छ। किन वचनै राख्न परमेश्वरले त्यो त्यतिखेर कसले राखे हो मलाई थाहा छैन, परमेश्वरको वचनसँग जोडिएको छ। र यो पत्रिकालाई 50 अङ्कसम्म दुःख सुख उहाँको आफ्नो ठाउँमा भयो होला, बोकिराख्ने परमेश्वरले भोलिको दिनमा पनि बोक्नुहुन्छ, म त्यही विश्वासको साथ प्रार्थना गर्दछु। कति अङ्क पुर्याउनु पर्छ परमेश्वरलाई थाहा छ। र म विशेष गरिकन यो वचन मासिक पत्रिकाका सम्पूर्ण टिमलाई म बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण पाटो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि वचन मासिक पत्रिकालाई राष्ट्रिय क्रिस्चियन महासङ्घको आवश्यक भूमिका सहयोग सदा सर्वदा रहनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। किनभनेदेखि आज क्रिस्चियन जगतलाई राज्यसम्म अरू बाहिरसम्म पुर्याउने काम, मध्यस्थताको काम चाहिँ यो मिडियाले गर्नुपर्दछ र यसको अति आवश्यकता छ, यसको भूमिका महान छ। र म यो पत्रिकाको निम्ति प्रार्थना गर्ने अनुमति चाहन्छु। मलाई त्यहाँ लेखिदिएको ठाउँमा पनि प्रार्थना गर्नै भनेको रहेछ, मलाई अगुवाई पनि प्रार्थना गरौँ गरौँ लागेकै छ। त्यसले गर्दा यो पत्रिकाको परिवार टिमलाई, यो पत्रिकालाई म प्रार्थना गर्ने अनुमति चाहन्छु। हामी सबैजना आँखा बन्द गर्नेछौँ र हामी सबैजना प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई यो सुन्दर समय र यो भेटघाटको निम्ति धन्यवाद भन्दछौँ। हे प्रभु, तपाईँले यो वचन मासिक पत्रिकालाई 50औं अङ्कसम्म तपाईँले बोकिराख्नु भएकोलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले सुरक्षित राख्नुभएकोलाई धन्यवाद भन्दछौँ। विभिन्न उकली ओरली त भयो होला, ती सबै कुरामा तपाईँ परमेश्वरको हात छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। हे पिता, यो टिमलाई प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस्। यो पत्रिकालाई तपाईँले अझ सशक्त बढाएर अगाडि लैजानको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँ परमेश्वर पिता यो टिमसँग तपाईँ हुनुहोस्। प्रभु, हामी प्रार्थना गर्दछौँ। हितोपदेश 16:3 भने जस्तै यो सबै योजनाहरू।